जीवनमा दुःख पाउनुको एउटा कारण स्टोरी मेकिङ पनि भनिन्छ। अर्थात् स्टोरी मेकिङ भन्नाले कथा बनाउने, हैन? घटनाहरूप्रति हाम्रो एउटा आफ्नै एउटा कलरफुल अब्जर्भेसन राख्ने। घटनाको तथ्य एकातिर छ, तर हामीले त्यसलाई एक डिस्टोर्टेड ढङ्गले हेर्छौँ कि यो यस कारणले भएको हो, यस्तो कारणले भएको हुनुपर्छ भनेर जब हामी हाम्रो मान्यता राख्न थाल्छौँ, धारणा राख्न थाल्छौँ, त्यसलाई भनिन्छ कथा बनाउनु, अर्थात् स्टोरी मेकिङ प्रोसेस। जति हामी स्टोरी थप्दै जान्छौँ, यो राम्रो भयो, यो राम्रो हुनु नहुने थियो, यदि यसो भइदिएको भए यसो हुन्थ्यो भन्ने तरिकाले जब हामी धारणा बनाउँदै जान्छौँ, त्यसले हाम्रो जीवनमा व्यथा बढाउँदै जान्छ, स्ट्रेस पनि बढाइरहेको हुन्छ। सो यो कस्तो तरिकाले हामी धारणा बनाउँछौँ त भन्ने कुराको एउटा सानो उदाहरण अप्टिकल इलुजनसित पनि हामी जोडेर हेर्न सक्छौँ। जस्तो तपाईँले देख्नुभएको छ, कुनै सफा सिसा ग्लासको सिसाको भाँडोमा यदि हामी पानी राखेका छौँ र त्यहाँ हामीले तल सिक्का राख्यौँ भने माथिबाट हेर्दाखेरि त्यो सिक्का अलि माथि नै उत्रेको जस्तो देखा पर्छ। त्यो ग्लासमा तल हेर्दाखेरि चाहिँ त्यो वास्तवमा सर्टेन डेप्थसम्मै छ सिक्का, तर माथिबाट हेर्दाखेरि त्यो अलि माथि उत्रेको जस्तो देखिन्छ। त्यसलाई भन्छ अप्टिकल इलुजन। आँखाबाट जुन रेहरू जान्छ, पानीमा जान बित्तिकै जब डिफ्रेन्ट म्याटरमा जान्छ, त्योबाट रेहरू रिफ्र्याक्टिभ भएर, रिफ्र्याक्टिभ इन्डेक्स भन्छ, त्यसको रिफ्र्याक्टिभ इन्डेक्सको कारणले गर्दाखेरि त्यो एक्चुअल सर्फेसभन्दा माथि देखा पर्छ र त्यसले एक इलुजन पैदा गर्छ। त्यो इलुजन वास्तवमा जुन सिक्का छ त्यो सिक्का तल छ, तर अप्टिकल्ली त्यस्तो माथि देखा पर्छ। त्यस्तो खालको भिजन हामी अर्को ठाउँमा पनि देख्छौँ, जस्तो मरुभूमिमा हैन, बालुवाहरूको कणहरू एकदम पुरा सिमरिङ इफेक्ट भएर त्यहाँ पानीको तलाउ जस्तो देखा पर्छ, तर त्यहाँ जाँदै जाँदाखेरि त्यो तलाउ सर्दै जान्छ। त्यसैलाई कसैले भने मृगतृष्णा, मिराज, हैन, यस्तो खालको यो मिराजको प्रोसेस बन्छ। यो त भौतिक तहमा देखा पर्छ, भौतिक दुनियाँमा देखा पर्छ कि कसरी यो मिराज बन्छ। ठिक त्यस्तै फेरि हाम्रो मनोवैज्ञानिक दुनियाँमा पनि एक इलुजरी पिक्चर बनिरहेको छ। सो हामी कसरी इलुजरी पिक्चर बनाउँछौँ त? वास्तवमा ब्रेनले त्यहाँ ढुक्क नहुँदा नहुँदै पनि एक प्रकारको इलुजरी ढुक्कपना देखाउँछ। त्यो ढुक्कपना भरपर्दो छैन। जस्तै हामीले त्यो ढुक्कपना धनमा देखिरहेछौँ, त्यो ढुक्कपना पदमा देख्छौँ, त्यो ढुक्कपना प्रतिष्ठामा देख्छौँ र हामीलाई के लाग्छ भने मैले यति धेरै कमाइसकेपछि म सधैँको लागि सुरक्षित हुन्छु भन्ने तरिकाले माइन्डले प्रोजेक्ट गर्छ र त्यो अनुसार यात्रा गर्न सुरु गरिन्छ। तर अन्ततगत समय आइसकेपछि जति बेला हामी कमाइसकेका हुन्छौँ त्यति बेला हामीलाई थाहा लाग्छ कि म त एक इलुजनमा पो रहेछु। सो यो इलुजरी पिक्चर ब्रेनले कसरी बनाउँछ त भन्दाखेरि यो नै वास्तवमा गहिरो सामाजिक सांस्कृतिक शिक्षा कन्डिसन ब्रेनले यस्तो खालको अवधारणा बनाइदिन्छ। जहाँ सुरक्षा छैन त्यो ठाउँमा सुरक्षा देखिन्छ, जो अनस्टेबल छ त्यो स्टेबल देखिन्छ, जो मरणशील छ त्यो सधैँ बाँचिराख्ने जस्तो देखा पर्छ, हैन? हाम्रो यो शरीर मरण धर्म छ, तर हामी सधैँ बाँचिराख्छ जस्तो तरिकाले यसलाई बिहेभ गर्न थाल्छौँ। हाम्रो मन पनि लगातार चेन्जेबल छ। सो यस्तो यो के भन्छ त भन्दाखेरि यो संसारमा सबै कुरा परिवर्तनशील छ, खालि परिवर्तनको नियम बाहेक सम्पूर्ण चिजहरू परिवर्तनशील छ। मसिनोसँग तथ्यपरक ढङ्गले हेर्ने हो भने यो त देखा पर्छ, तर हामी एउटा इलुजरी पिक्चरमा छौँ जसको कारणले गर्दाखेरि हामी ती चिजहरूलाई ठोस देखा पर्छ र सधैँको लागि देखा हुनु भइरहेको छ कि जस्तो हामीलाई लाग्छ। हाम्रो जीवन, हाम्रो जवानी, हैन, यो सधैँ एकै ठाउँमा अड्डेको जस्तो लाग्छ, तर निरन्तर परिवर्तन भइरहेको छ र हामी निरन्तर मृत्युको काखमा जाँदैछौँ। सो यो किन यस्तो भयो त? यदि यस्तो तरिकाको हामीले अन्वेषण गर्न थाल्यौँ, खोज गर्न थाल्यौँ र आफूमा रिटर्न ब्याक गर्न थाल्यौँ भने यसैबाट हाम्रो प्रत्याहार सुरुवात हुन्छ। र योगले भन्छ कि यदि योगका आठवटा अङ्गमध्येमा एउटा अङ्ग छ, यदि व्यक्तिलाई आनन्दतिर, सुखको स्रोततिर फर्काउने हो भने अब सेन्सलाई बाहिरतिर होइन, अब भित्रतिर फर्काउन सकिन्छ। त्यो इलुजरी पिक्चरमा अब नपरिकन, त्यो ट्र्यापमा नपरिकन मैले आफूलाई उठाउन सक्छु र एक सधैँ भ्रममा नपर्ने गरिकन त्यो एउटा यस्तो इन्टेलिजेन्सलाई डेभलप गर्न सक्छु, कल्टिभेट गर्न सक्छु, जो भ्रमबाट सधैँको लागि मुक्त हुन्छ, जो सत्यतिर नजिक हुन्छ। जब सत्य प्राप्ति गर्छौँ अब बिस्तारै सुख पनि प्राप्ति हुन्छ। सो त्यसैले अब हामी भन्न सक्छौँ जति पनि दुःखको हामीले सिर्जना गरिरहेका छौँ त्यसमा एउटा डिफेक्टिभ इलुजरी पिक्चर पनि जिम्मेवार छ। जसरी अप्टिकल इलुजनको मैले कुरा गरेँ त्यस्तै साइकोलोजिकल इलुजन पनि छ। अब हामी अन्य प्रसङ्गमा कसरी साइकोलोजिकल इलुजन भन्न जान्छ र त्यसबाट कसरी फ्री हुने भन्ने कुराहरू, त्यसबाट कसरी लिबरेट हुने भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। धन्यवाद।